लिएका मेची महाकाली प्रकृतिका कोटी कोटी भूमि शान्ति भूमि तराई पहाड हिमाल।
टान्ने मात्रै हो कि पढ्ने पनि हो? धन्य। हेलो हेलो हेलो। फुलमाया रम्ते घर रम्तेल घर हस्तान्तरण कार्यक्रम, बेलबारी नपा 3 मोरङ। धन्यवाद।
यो म सुरुदेखि नै यस घरको बारेमा भन्छु। यो हाम्रो सुन्दरशान्ती टोलमा यो घर एकदमै जीर्ण अवस्थामा थियो। घरभित्र बस्ने सायद बाटो हिँड्ने, यो बाटो हिँड्ने मानिसहरू पनि घर कतिखेर भत्केर मान्छे थिच्छ भन्ने एकदम त्रास थियो। त्यतिखेर मैले सबैजनालाई गुहारे, नगरपालिकामा मेयर, उपमेयर र सम्पूर्ण हाम्रा टोलका बुद्धिजीवीहरू वडादेखि सबैजनालाई सल्लाह गरे। उहाँहरूको तर्फबाट पनि सक्ने सहयोग गर्नुभयो र म एउटा जनप्रतिनिधिको कर्तव्य पुरा गर्नको लागि मैले त्यो अवस्था हेरेर बस्न सकिनँ। नगर वडामा पनि बजेट कम हुन्छ, विभिन्न शीर्षकमा छुट्याएको बजेट कम भएकोले सबैतिर समेट्न सकिन्न। नगर र वडाको मात्रै आश गर्नुहुन्न। म एउटा जनप्रतिनिधि भएकोले यस मेरो टोल वडामा रहेको जनताको संरक्षण गर्नुपर्छ र मैले सक्ने कर्तव्य चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने किसिमले मैले त्यो अवस्था हेरिरहनु सकिनँ। त्यही भएर पनि मैले सबै बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर सबैजनासँग जे सकिन्छ हामीले यसरी इट्टा लाएर घर बनाउन सुरु गरौँ भनेर चाहिँ मैले आँट गरेको थिएन। त्यतिखेर सक्छ जस्तो पनि लागेको थिएन, हामीसँग बजेट थिएन। योभन्दा पहिले पनि मन्जु थापाको घर हामीले यही टोलमा यही बेलबारीका बासिन्दा हामी दाजुभाइ सबैजना मिलेर थोरै थोरै चन्दा सङ्कलन गरे नै बनाइसकेको थियो। त्यो अवस्थामा हामीसँग पैसा पनि थिएन। तुरुन्तै तुरुन्तै अर्को घर बनाउनु, बजेट जम्मा गर्नु एकदमै कठिन थियो, पैसा थिएन। हामीले यसरी इट्टा लाएर चाहिँ बनाउनु सक्दैनौँ, बाँसको भाटा लाएर घर बनाउने भनेर बाँसको सहयोग माग्दै, बाँस हुनेहरूलाई बाँस सहयोग गर्नुहोस् भन्दै र कति सकिन्छ काठ हुनेले काठ के गरेर हुन्छ यो घर मर्मत गरौँ भनेर मैले सल्लाह गरेँ। पैसा जम्मा पैसा सङ्कलन गर्दाखेरि 7-8 हजार पैसा उठ्दासम्म मैले कोषाध्यक्षको टुङ्गो लाउन सकिनँ। सबैजनाले आफ्नो तर्फबाट पैसा सहयोग गर्ने, जुन जस्तो आफ्नो आफ्नो जति सकिन्छ त्यसरी पैसा सहयोग गर्ने, तर त्यो कोषाध्यक्षको चाहिँ जिम्मा लिने मान्छे नपाउँदा एकदमै दुखी भएको थिएँ म। त्यो अवस्थामा मैले टोल अध्यक्षलाई सहयोग मागेँ। टोल अध्यक्षले यस्तो सहयोग गर्नुभयो। यो अवस्थामा चाहिँ हामीले युवाहरू नजुटिकन चाहिँ ठुल्ठुला काम गर्नु नसकिने रहेछ, तर युवाहरू एकजुट भयो र युवाहरूले आँटो भने चाहिँ गर्नु नसक्ने काम केही छैन रहेछ भन्ने कुरो चाहिँ मैले यो दुईटा घर बनाउँदाखेरि अनुभव गरेको छु। चित्र भाइ, चित्र हाम्रो चित्र खड्का भाइ चाहिँ यस्तो धेरै सक्रिय हुनुभयो। उहाँले यो टोलमा टोल अध्यक्ष भइकन गर्नुभएको काम सबै नै राम्रो छ। सबै टोलले आफ्नो आफ्नो तर्फबाट टोलको कामहरू समेट्नु भएको छ, तर उहाँले भिन्न अरू काम पनि समेट्नु भएको छ। उहाँले दुर्व्यसनमा फसेको बालबालिकाहरूलाई विभिन्न कार्यक्रमहरू ल्याएर छुट्टै त्यसमा एकदमै यो अवस्थामा हामीले यो दुर्व्यसनमा फसेको अवस्था कसरी उकास्न सकिन्छ त, कसरी सुधार्न सक्ने भन्ने बेलामा चाहिँ उहाँले एकदमै त्यो राम्रो काम गर्नुभएको छ। र यो घर बनाउँदा पनि मेरो दाहिने हात भनौँ न, उहाँले काँध थाप्नु भएको थियो। उहाँले नै काँध थाप्नु भएर सम्पूर्ण युवाहरूलाई जुटाएर एउटा होली हङ्गामा भन्ने कार्यक्रम राख्नुभयो। त्यहाँबाट उहाँले 32,000 पैसा जुटाउनु भएको थियो। त्यो पैसाले हामीले 1500 इँटा झारेको थियौँ। त्यसले नपुग्दा 300 इँटा मात्र हामीले पछाडि थप्यौँ। त्यो बाहेक उहाँले धेरै युवाहरूलाई जुटाएर यो बालुवा ढुङ्गादेखि हामीलाई पैसाभन्दा पनि धेरै सामान जुटाइदिनु भएको थियो। उहाँलाई हाम्रो तर्फबाट सबैजनाले एकचोटि जोरदार ताली बजाइदिनुहोस्।
यस्तै जुनसुकै पार्टी होस्, जुनसुकै धर्माश्रमा यस्तो जात जातिबाट भन्दा पनि पार्टीगत किसिमले चाहिँ नेतृत्व गर्ने मान्छेमा बढी दबाब पर्नु थालेको छ। त्यो कदापि हुनु हुँदैन। जुनसुकै पार्टी होस्, हामीले जुनसुकै पार्टीबाट आओस्, राम्रो काम गरेर नाम राख्ने मान्छे आओस्। त्यो मलाई जितेर कहीँ पुग्नु छैन, तर मेरो यो समाजमा राम्रो काम गर्नेलाई सबै सधैँ सम्मान होस् र आइन्दा दिनहरूमा पनि भाइले यस्तै राम्रो राम्रो काम गरेर जानुहुन्छ। उहाँलाई म धेरै धेरै यो घर बनाउँदासम्ममा गर्नुभएको काम देखेर म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र अहिलेसम्म हामीले नगरबाट, ओडाबाट र हाम्रो व्यक्तिगत सरसहयोगले यतिको घर बनाउन सक्यौँ। हामीलाई पनि धेरै ठाउँमा समेट्नुपर्ने हुन्छ, ओडाको काम गर्नुपर्ने हुन्छ, आफ्नो घर व्यवसाय पनि सम्हाल्नुपर्ने हुन्छ। त्यसैले हामीले योभन्दा अरू थप घरलाई सहयोग गर्नु सकेनौँ। यसमा भएको सहयोग गर्नुहुनेहरूको चाहिँ नामले म पढेर सुनाउन चाहन्छु। पैसा सङ्कलन भएको थियो। यति रकम बराबरको भौतिक सामग्री उपलब्ध गराउनु हुने महानुभावहरूको नाम भुवन गुरुङ प्लस साथै सञ्जीव राई।
यस फुलमाया रम्तेल ज्यूलाई घर हस्तान्तरण कार्यक्रममा उपस्थित भएका छौँ। मलाई एकदमै यहाँ आइपुग्दाखेरि दुईजना महिला आमाहरू हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ र म हृदयदेखि नै यो घर बनाउनको लागि लाग्नुहुने सम्पूर्ण वाडावासी र यस टोलका पदाधिकारी लगायत टोल अध्यक्षज्यू र वाडाका जनप्रतिनिधिहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनकि हामी स्थानीय सरकार, हामी तीन तहको सरकार छौँ। हामीले हरेक क्षेत्रमा गर्नुपर्ने कुराहरू चाहँदा चाहँदै पनि हामीले सोचे जस्तो, हामीले चाहे जस्तो गर्न सकिरहेका छैनौँ। सरकारले पनि चाहे जस्तो गर्न नसकिरहँदाखेरि हामी सबै नगरवासीहरूले मिलेर यसरी मानव धर्म निभाउनु भएको कारणले गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। वास्तवमै हामी यस हाम्रो देशमा 4 जात 36 वर्णका फुलबारी छौँ, यो सबैलाई अवगतै छ। हाम्रो आफ्नै संस्कृति छ, आफ्नै धर्म छ, आफ्नै संस्कार छ। तर पनि हामीले सर्वप्रथम चाहिँ मानव धर्म के हो भनेर चाहिँ हामीले बिर्सिनु हुँदैन। हाम्रो धर्म के हो, हामीले के गर्दा धर्म हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। किनकि म हिजो जनप्रतिनिधि नहुँदाखेरि पनि मैले पनि एउटा संस्था चलाएको थिएँ, स्थापना पनि गरेको मैले नै थिएँ। त्यस संस्थामा हाम्रो एउटा माथिको एउटा त्यसमा कोटेसन राखिएको थियो। त्यो चाहिँ के थियो भने, पुजेर होइन बुझेर धर्म गरौँ, सेवा नै धर्म हो भन्ने कोटेसन राखेको थिएँ। त्यो कोटेसन चाहिँ मेरै सोचबाट मैले राखेको हो। किनकि हामी वास्तवमा आफ्नो धर्म संस्कार अनुसार हामीले धर्म गर्ने क्रममा विभिन्न ठाउँ ठाउँमा आफ्नो धर्म संस्कृति अनुसार कुदिरहेका छौँ, गरिरहेका छौँ। तर वास्तविक धर्म के हो त भन्ने कुरा हामीले बुझ्यौँ भने काहीँ कुदिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तर आज हामीले धेरै हामीमा चेतना आइसकेको छ वास्तविक धर्म के हो भन्ने कुरा, र आज मलाई एकदम खुसी पनि लागिरहेको छ। यसरी हामी सबैजना मिलेर दुईजना आमाहरूको लागि एउटा बस्ने वासस्थान हामीले निर्माण गरेका छौँ। किनकि म एउटा कुरा धेरै उहाँहरूले कष्ट भोग्नुभयो होला, हामीले सबैले आर्थिक सहयोग गर्दाखेरि धेरै भनाइ खानुभयो होला। किनकि त्यही ठाउँबाट म पनि गुज्रेर आएको हो। हिजो म जनप्रतिनिधि नहुँदा एउटा संस्था चलाइरहँदाखेरि मैले पनि यसरी नै आर्थिक सङ्कलन गरेर धेरै कामहरू गरेको थिएँ। त्यसै क्रममा एउटा क्यान्सर बिरामी हाम्रो बहिनीलाई हामीले 7 लाख जति उठाएका थियौँ, तर उसलाई बचाउन सकेनौँ। त्यो हाम्रो विडम्बना छ। र कोरोनाको टाइममा पनि हामीले धेरै धेरै काम गरेका थियौँ, तर त्यो क्रममा हामीले पनि आर्थिक सङ्कलन गर्दाखेरि धेरै धेरै भनाइ खाएका थियौँ। तर पनि सबै बुझ्ने महानुभावहरूले मनबाट पक्कै पनि उहाँहरूले बुझ्नु भएको छ कि काम गर्नेले नै भनाइ खान्छ, घरमा बसिराख्नेले त केही पनि उनीहरूले गाली भनाइ केही पनि खाँदैन, जसले काम गर्छ उसैले भनाइ खाने हो। तर वास्तवमा त्यो के हो भन्ने कुरा सबैले मनन गर्छन्, त्यसमा दुःख मान्नु पर्दैन। र आउने दिनहरूमा पनि हामी सरकारले गर्नु नसकेका कुराहरू हामी नागरिक एउटा असल नागरिकले गर्ने कर्तव्य पनि यस्तो हुन्छ भन्ने कुरा तपाईहरुले उदाहरण देखाइदिनु भएको छ। त्यसलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हामी सबैको उन्नति प्रगति होस्, बेलबारीको प्रगति होस्। म धेरै लामो बोल्न चाहिनँ किनकि आज एकदम कार्यव्यवस्था भन्दा पनि अनुगमन धेरै 15-20 वटा अनुगमन गर्नुपर्ने छ, आधी दिन गइसकेको छ। त्यस कारणले गर्दा अनुगमनको लागि हामी प्राविधिक र म निस्किसकेको छु। त्यस कारणले गर्दाखेरि यहाँ समय धेरै टाइमसम्म बस्न मन हुँदा हुँदै पनि बस्न पाइनँ, त्यसको लागि दुःख लागिरहेको छ। र ल
एक एक रेसा डोरीहरू बटारिँदै बटारिँदै एउटा ठुलो लट्ठा बन्यो, हैन? त्यसैको कारणबाट आज फुलमाया रम्तेलको घर बनिएको छ। एउटा फुलमाया रम्तेलले ओत पाएको छ। योभन्दा अगाडि तपाईहरु सबैले घर देख्नु नि भएको होला, उडी जाउँ कि गुडी जाउँ भन्ने घर थियो। र यसमा विशेष भूमिका खेल्नुहुने हाम्रा अनवरत रूपमा 2 वर्षदेखि खटिरहेका छौँ र हामीले जुन जनतालाई बुझाउनु पर्ने, जुन किसानहरूलाई बुझाउनु पर्ने कुराहरू पनि हामीले बुझाउन सकिरहेका छैनौँ। हामी विषादीयुक्त रासायनिक मलको लागि लडाइँ गरिरहेका छौँ। अब नगरपालिकामा वडा अध्यक्षज्यूलाई त प्रष्टै थाहा छ हामी के गर्न चाहँदैछौँ भन्ने कुरो। अस्ति मेयर साहबलाई पनि हामीले निवेदन गऱ्यौँ, लिखित निवेदन गरेनौँ, मौखिक निवेदन गऱ्यौँ कि बेलबारी नगरपालिकालाई अर्ग्यानिक नै भनेर ऐन बनाएर तपाईँहरू गइदिनु भयो भनेदेखि कमसेकम एउटा जनता अस्पताल जान पर्दैन। जति पनि अहिले क्यान्सरका विभिन्न रोगहरू आइरहेको छ, विभिन्न रोगहरू छन्, यी सबै तपाईँ हाम्रो खानपानको कारणले गर्दा चाहिँ भइराखेको छ। यसबारेमा हामीले कहिले पनि हेरेनौँ, हामीले हाम्रो किचनतर्फ फर्केर कहिले पनि हेरेनौँ, हामी के खाइरहेका छौँ भन्ने पनि बुझेनौँ। कुनै पनि फ्याक्ट्रीले एउटा राम्रो चटक्क बनाएको एउटा भ्रमयुक्त विज्ञापन देखाउँछ टेलिभिजनबाट, राम्रो चिटिक्क परेको छोप्नेले छोपिदिन्छन्, कभर गरिदिन्छ, हैन? अनि त्यो ल्याएर आहा बिहान खाली पेटमा टक्क टोस रोटीसँग चिया खाइरहेको हुन्छौँ कि चियाभित्र कुन कुन तत्त्व छ त हाम्रो शरीरभित्र पस्न चाहिँ हामीलाई यसले शरीरलाई चाहिँ के के गर्छ भन्ने कुरामा हामी कहिले पनि अवेरनेस भएनौँ सबैभन्दा। अनि अहिले त यति सजिलो भयो किसानलाई, अब त्यो बाख्रा कुखुराको मलहरूको मतलब छैन, ल्यायो उ गर्यो। अहिले हेर्नुहोस्, अब महिनावारी टोल विकासमा 10 बोरा युरिया परेको छ, 9 बोरा डिएपी परेको छ। अब भन्नुहोस् त्यो के गरौँ? तर हामीले त्यो ठाउँमा चाहिँ तपाईँहरू गाई पाल्नुहोस्, यो
लडेर कति बेला उहाँलाई किच्छ भन्ने पनि उहाँलाई पनि थाहा थिएन। हिँड्ने जति सबैले यो घर लडेर मान्छे किच्छ भन्ने एकदम त्रास सबैलाई थियो। त्यो घर बनेको छ, उहाँ धेरै खुसी हुनुहुन्छ। सबैभन्दा राम्रो कुरा त्यहाँ छ। र यो टोल विकास संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाको पहलमा एउटा घर हस्तान्तरण भएको छ, यो धेरै हामीले गौरव गर्नुपर्छ। र यो घर बनाउने क्रममा पहिले सुरुमा सल्लाह गर्ने हाम्रो गौरी सुहाङ उहाँ हुनुहुन्थ्यो, उहाँ अहिले म उहाँलाई देख्थिनँ। उहाँले पहिले सल्लाह गरेर यो घर बनाइदिनुपर्छ होला भन्नुभयो। विमला तामाङले पहल गर्नुभयो, ठिकै छ, तर सुरुमा चाहिँ उहाँले गौरी सुहाङले नै एउटा उहाँले सुरु गर्नलाई चाहिँ सल्लाह सुझाव दिनुभएको थियो। वडा हाम्रो यो टोल विकास संस्थाका अध्यक्षलाई बोलाउनु भयो, मलाई बोलाउनु भयो, हामीले सल्लाह गऱ्यौँ। विमलाले भन्दै हुनुहुन्छ त्योभन्दा अगाडि मैले पैसा उठाइसकेको थिएँ, ठिकै छ। उहाँले पनि यही पैसा घरकै लागि उठाउनु भयो, हामीले पनि सल्लाह यही घर बन्नको लागि एउटा एकल महिलाको लड्न आँटेको घर बन्यो, त्यसमा हामी खुसी हुनुपर्छ। र अलिकति राजनीतिहरू यहाँ चहलपहल हुन थाले भन्ने कुरा अहिले हाम्रो पूर्ववक्ताले भन्नुभयो। राजनीति यहाँ केही पनि भएको छैन। यो भवनमा, यो जुन बनेको घरमा मैले राजनीति देखेको छैन, स्वच्छ तरिकाले बनेको छ। योभन्दा अगाडि बनेको एउटा मन्जु थापाको घर, त्यो भन्दाखेरि चाहिँ थोरै थोरै राजनीति गन्ध आएको थियो। अहिले पनि म दोहोऱ्याउँ।
मैले त्यति बेला पनि भनेको थिएँ, राजनीतिक गन्ध त्यति बेला चाहिँ आउन खोजेको थियो। त्यस बेला त्यो टिनको लागि पनि हामी पैसा उठाएर हिँडिराखेका थियौँ। मैले एउटा हाम्रो गुम्बामा कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा उपमेयरलाई तपाईँले अलिकति सहयोग गर्नु पर्यो, टिनको लागि पैसा छैन भन्दा नगरले दिइरहेको छ त तपाईँहरू के हेर्नुभएको छ भन्नुभयो। अनि मैले आएर उसलाई लिएर विमला तामाङलाई ओडामा गएर ओडाबाट सिफारिस लगेर गएर त्यो टिनहरू, त्यहाँको टिन मैले मेरो पहलमै भन्नुपर्छ, पहलमा भन्दा यहाँनिर अलिकति नहोछ, तर मैले पहल गरेको कुरालाई म भन्न चाहन्छु। पहल गरेर जुन त्यो टिन बनियो ल्याइयो।
सञ्चालन गरेर यो घर निर्माण कार्य सम्पन्न गर्नुभएकोमा टोल विकास संस्था परिवार लगायत हाम्रो यो विशेष भूमिका निर्वाह गर्नुहुने यस हाम्रो जनप्रतिनिधि विमला तामाङ लगायत सम्पूर्ण सहयोगी दाताहरूलाई वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज एकजना एकल महिलाको यहाँ घर निर्माण भएको छ। यो टोल विकास संस्थाले यो सालमा दुईटा घरहरू हामीले निर्माण गर्यौँ। त्यसमा टोल विकास संस्थाको अग्रिम भूमिका छ, लगायत दाताहरू धेरै हुनुहुन्छ। हामी मनका सहयोगी हातहरूले गर्दा नै आज यो अवस्था आएको हो। यहाँ धेरै कुरा आएको छ। हामी धर्म गर्छौँ, धर्म गरौँ, हामी विभिन्न मठ मन्दिरमा जाने गर्छौँ। यो धर्म चाहिँ आज एकजना एकल महिलाको यहाँ घर निर्माण भएको छ, उहाँहरूलाई सहज भएको छ, यो चाहिँ ठुलो धर्म हो जस्तो लाग्छ मलाई। त्यस कारणले धर्म चाहिँ हामीले कस्तो गर्ने भन्ने कुरा पनि तपाईँ हामीमा रहेछ। यो सहयोगदाताहरू धेरै हुनुहुन्छ, कसैले श्रम गर्नुभएको छ, कसैले सहयोग गर्नुभएको छ, कसैले जिन्सी दिनुभएको छ, होइन? त्यस कारणले गर्दा आज यो घरको अवस्था तपाईँ हामीलाई हिजो फोटो हेर्ने भने धेरै दयनीय अवस्था थियो। तर पनि हामीले सहयोग गर्ने कुरामा वडा कार्यालयले आफैले हात हाल्दा चाहिँ धेरै समस्या हुँदो रहेछ। किनभने घरहरू यस्ता घरहरू निर्माण गर्न धेरै छ, तर टोल विकासले गर्दाखेरि सीमित टोल विकास संस्था सीमित यस्ता घरहरू हुन्छन् जसले गर्दा सहयोग गर्ने दातालाई पनि सजिलो, हामी वडा कार्यालय र नगरपालिका पनि सजिलो। त्यसले गर्दाखेरि यस्ता कार्यक्रममा यो विशेष गरेर घर निर्माण अझै पनि धेरै विपन्न परिवारको घर निर्माण गर्न बाँकी छ जस्तो लाग्छ। त्यसमा टोल विकास संस्थाका सम्पूर्ण परिवारलाई फेरि पनि यस्ता कार्यक्रममा यहाँहरूले त्यो कार्यक्रम ल्याउनु होला। हामी जनप्रतिनिधिको तर्फबाट, वडा कार्यालयको तर्फबाट, नगरपालिका तर्फबाट गर्ने सहयोग पक्कै पनि हुने कुरा म यहाँ राख्न चाहन्छु। विशेष गरेर बेलवारी नगरपालिकाले म हिजोको पनि जनप्रतिनिधि भएको कारणले र अहिलेसम्म आउँदाखेरि लगभग हामीले 60वटा भन्दा बढी घर निर्माण गरिसकेका छौँ। गत साल पहिलाको कार्यकालमा हामीले मिरमिरे र सिम्पानेमा 40वटा घर निर्माण गरेर हस्तान्तरण गऱ्यौँ। लगभग त्यो 2.5 लाख बराबरको एउटा घर थियो, जो नगरपालिकाभरि 101वटा घर हामीले त्यतिखेर निर्माण गरेका थियौँ। र योभन्दा पछाडि दलित लगायत विभिन्न परिवारका घरहरू हामीले कतिको घर बनायौँ, कतिलाई हामीले टिन दियौँ। त्यसले गर्दा यो कार्यक्रम हामी नगरपालिका वडाले पनि निरन्तर छ, आउने वर्ष पनि यो कार्यक्रम हाम्रो निरन्तर रहनेछ। तर नगरपालिकाबाट यहाँ अघि पनि सुन्यो, नगरपालिकाबाट यो टिन आएको हो, हामीले वडा कार्यालयबाट चाहिँ नगद हामीले सहयोग गरेका हौँ, व्यक्तिगत रूपमा नै हामीले सकेको सहयोग गरेका छौँ। त्यसले गर्दा आगामी वर्षमा पनि त्यस्ता जसको चाहिँ केही उपाय छैन, उहाँहरूको कुनै आय स्रोत नभएको, विशेष गरेर उहाँहरूलाई चाहिँ हामीले यस्ता घर निर्माण गरेर हस्तान्तरण गर्ने तपाईँ हामीले पुण्य कमाउँछौँ जस्तो लाग्छ। त्यसले गर्दा त्यस्तो कार्यमा चाहिँ लाग्नका लागि पनि म सबै विशेष गरेर यहाँ हाम्रो टोल विकास।
धेरै रुएर बसेको थिएँ, मलाई हँसाउनु भयो, त्यसमा म धेरै खुसी छु, एकदम खुसी छु। तपाईँहरूलाई पनि हाँसी खुसी जिन्दगी बितोस्, हाँसी खुसी, तपाईँहरूको पद बढेर जाओस्, छोरा नातिले तपाईँहरूलाई एकदम रक्षा गर्नुहुन्, बाबाहरूले सबै पढाइ लेखाइ यताउता सबै थोक गरून्। किनभने म धेरै वर्ष आमा बाउ सबै दाजुभाइ सरहरू सबैजनालाई मेरो नमस्कार, गल्ती भए मेरो माफ होइन। अब मैले धेरै कुराहरू भन्न आउँदैन मलाई, धेरै कुरा नआएपछि अब थोरै थोरै भए पनि भन्नै पर्यो। म धेरै वर्ष रुएर बसेको थिएँ, अहिले नेपाली दाजुभाइ आमा सबै भाइ बहिनी भएर मलाई हँसाउनु भयो, यसमा म धेरै खुसी छु। अब म एउटा कुरो एउटा गीत गाउँछु, तपाईँ एउटा गीत गाउँछु।
बेलबारीको हावा पनि बेलबारीकै बासा, बेलबारीको हावा पनि बेलबारीकै बासा, हजुरले दिनुभयो लाग्छ मलाई आशा, हजुरले दिनुभयो लाग्छ मलाई आशा, हजार बाह्र हजार बाह्र।
र कसरी अन्त्य भयो भन्ने कुराहरू त लगभग लगभग यहाँ हाम्रो वडा सदस्य विमला दिदीले प्रायः सबै क्लियर नै गरिसक्नु भएको छ। बोल्न छुटाउनु भयो, त्यो चाहिँ भन्न मन लाग्यो। गर्दा गर्दै चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीले चाहिँ त्यो इस्टिमेट गरे अनुसारको चाहिँ त्यो नहुँदो रहेछ क्या, यतिले पुग्छ, यति ल्याइन्छ, यसरी चाहिँ यो सम्पन्न गरिन्छ होला भनेर टक्क इस्टिमेट गरेर रेडी भएको थियौँ। तर गर्दा गर्दै अनि अब त्यस्तै यही झ्याल बनाउन चाहिँ हामीलाई एकदम त्यतिखेर चाहिँ आर्थिक क्राइसिस भएको बेला ठ्याक्कै हामीलाई चाहिँ हाम्रो अग्नि अङ्कलको टिमले चाहिँ अलिकति त्यहाँ चाहिँ राहत भएको महसुस भयो। यसरी नै हामीले कुनै अब अलिकति विपन्न वर्ग, अलिकति दुःख पाएको मानिसहरूलाई सहयोग गर्दाखेरि चाहिँ यसरी नै सबैले एकजुट भएर एकसाथ भएर चाहिँ हामीले सहयोग गर्नुपर्छ, सहयोग गरौँ। एकअर्कामा कुनै पनि विभेदहरू चाहिँ नगरौँ। यस्तो यो विभिन्न राजनीति, यो पार्टी, यो वर्ग, त्यो वर्ग, जात जाति, अहिले दुनियाँ योहरू चाहिँ हामीले त्यस्तोहरू केही पनि हेर्नु हुँदैन। हामीले नहेरौँ। हाम्रो जेनेरेसनले पनि त्यतातिर हेऱ्यो भने त आउँदो जेनेरेसनले के गर्ला? हामीले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्दै त्यसरी यो छुवाछुत भन्ने शब्दहरू नल्याउँ, सबैजना एकै हौँ हामी। त्यही हो, आखिरी छोडेर जानै पर्छ सबैजनाले एक दिन होइन सबै कुराहरू। त्यही भएर यो अलिकति यो घमण्ड पनि नराखौँ होइन, एकअर्कामा रिस राग पनि नराखौँ, एकदम स्वास्थ्य हेल्दी भएर सबैजनालाई परेको बेलामा सबैजना मिलेर सहयोग गरौँ।